नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ऊर्जा इनर्जी पार्टको अभ्यासलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तल दिएका प्रश्नको सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन अनवीकरणीय ऊर्जाको स्रोत हो? सही उत्तर हो मट्टीतेल। प्रश्न नम्बर ख, सौर्य ऊर्जा रूपान्तरण गर्ने सम्बन्धमा तलका मध्ये कुन प्रविधि मिल्दैन? यहाँ हामीलाई चारवटा विभिन्न प्रविधिहरू दिएको छ। यतिमध्ये सौर्य ऊर्जा रूपान्तरण गर्ने सम्बन्धमा है त, सौर्य ऊर्जा रूपान्तरण गर्ने सम्बन्धमा कुन प्रविधि मिल्दैन भनेको छ। पहिला यिनीहरूको बारेमा जानौँ, बुझौँ, के हुन् चिनौँ है त। सबभन्दा पहिला यो अ छ नि, यसलाई हामी सौर्यबत्ती भन्छौँ र यो आ छ नि, यसलाई हामी सोलर क्यालकुलेटर भन्छौँ र यसलाई हामी स्याटेलाइट भन्छौँ र यो त तपाईँलाई थाहा छ जलचक्र हो। यी चारवटालाई हामीले चिनिसकेपछि यी तिनवटा छन् नि जुन सौर्यबत्ती, सोलर क्यालकुलेटर, स्याटेलाइट, यिनीहरूले चाहिँ डाइरेक्ट सौर्य ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्छन्। तर बुझ्नुपर्ने कुरा है त, तर यो जलचक्र भने सौर्य ऊर्जाको कारणले हुन्छ अनि जलचक्र भने सौर्य ऊर्जाको कारणले हुन्छ। सौर्य ऊर्जा डाइरेक्ट परिवर्तन भएर जलचक्र भने हुँदैन। त्यसैले सही उत्तर हुन्छ यो ई अप्सन। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ जैविक इन्धनको समूह कुन हो? सही उत्तर हो गुइठा, बायोग्यास, त्यसपछि अल्कोहल, भुस। प्रश्न नम्बर घ, बायोग्यास कुन कुन ग्यासहरूको मिश्रण हो? यहाँ दिएका मध्ये सही उत्तर हो nitrogen, carbon dioxide, methane, hydrogen sulphide. यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई कम्प्लिट सोल्युसन गरेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, नवीकरणीय ऊर्जाको स्रोत र अनवीकरणीय ऊर्जाका स्रोत। नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोतबीच फरक यस प्रकार रहेको छ। नवीकरणीय ऊर्जाका स्रोत, अनवीकरणीय ऊर्जाका स्रोत। प्रयोग गर्दै जाँदा नरित्तिने वा आवश्यक परेको बेला पुनः उत्पादन गर्न सकिने ऊर्जाका स्रोतलाई नवीकरणीय ऊर्जाका स्रोत भनिन्छ। अनवीकरणीय ऊर्जाका स्रोत अन्तर्गत प्रयोग गर्दै जाँदा रित्तिने वा आवश्यक परेको बेला पुनः उत्पादन गर्न नसकिने ऊर्जाका स्रोतलाई अनवीकरणीय ऊर्जाका स्रोत भनिन्छ। नवीकरणीय ऊर्जाका स्रोत अन्तर्गत सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत, दाउरा, गुइठा, बायोग्यास आदि नवीकरणीय ऊर्जाका स्रोत हुन्। अनवीकरणीय ऊर्जाका स्रोत अन्तर्गत कोइला, खनिज तेल, प्राकृतिक ग्यास आदि अनवीकरणीय ऊर्जाका स्रोत हुन्। यस प्रकार हामीहरूले नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोतमा फरक लेख्न सक्छौँ। पक्कै पनि तपाईँले यहाँ केही कन्फ्युज छैन भन्ने विश्वास छ। दुईवटा स्पष्ट फरक रहेका छन्। तपाईँलाई यदि मन लाग्छ, बढी जान्न मन छ भनेपछि चाहिँ तपाईँले यहाँभन्दा बढी लेख्न सक्नुहुनेछ। मैले भने यहाँ दुईवटा लेखेँ जुन तपाईँलाई आवश्यक उत्तर हो र तपाईँले यिनीहरूका परिभाषा यो के हो यति बुझ्नुपर्छ, फरक आफै जानिहाल्नुहुन्छ मेरो विचारमा है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आलाई। प्रश्न नम्बर आमा भनेको छ सौर्य ऊर्जा र वायु ऊर्जा। सौर्य ऊर्जा र वायु ऊर्जा बीच फरक यस प्रकार रहेको छ। सौर्य ऊर्जा, वायु ऊर्जा। पृथ्वीमा सूर्यबाट प्राप्त हुने ऊर्जालाई सौर्य ऊर्जा भनिन्छ। निरन्तर बहिरहने हावाबाट प्राप्त हुने गर्न सकिने ऊर्जालाई वायु ऊर्जा भनिन्छ। सौर्य ऊर्जा अन्तर्गत यो ऊर्जाको मुख्य स्रोत हो। वायु ऊर्जा अन्तर्गत यो ऊर्जाको वैकल्पिक स्रोत हो, अर्थात् वैकल्पिक ऊर्जाको स्रोत हो। यस प्रकार हामीले सौर्य ऊर्जा र वायु ऊर्जाका बीचमा फरक पनि लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ कार्बोनाइज्ड ब्रिकेट र कार्बोनाइज्ड नगरिएको ब्रिकेट, यिनीहरूबीच फरक यस प्रकार रहेको छ। कार्बोनाइज्ड ब्रिकेट, कार्बोनाइज्ड नगरिएको ब्रिकेट। ब्रिकेट बनाउन दाउरा, झारपात, भुस आदि कार्बनयुक्त पदार्थहरूलाई न्यून अक्सिजनमा जलाएर अगार तयार पारिन्छ, जसलाई चारिङ विधि भनिन्छ। उक्त अगारलाई धुलो बनाएर बाइन्डरसँग मिसाएर मुछिसकेपछि एउटा साँचोमा राखेर चाप दिई निश्चित आकारको ब्रिकेट तयार गरिन्छ। कार्बोनाइज्ड नगरिएको ब्रिकेट अन्तर्गत बायोमास जस्तै काठको धुलो, भुस, कागज आदिलाई उच्च चाप दिई खाँदेर कार्बोनाइज्ड नगरिएको ब्रिकेट बनाइन्छ। कार्बोनाइज्ड ब्रिकेट अन्तर्गत ब्रिकेट बनाउँदा बाइन्डरका रूपमा चिम्ट्याइलो माटो अनि कनिकाको धुलो अर्थात् कनिकाको पिठाको माड, त्यसपछि खुदो आदि पनि बाइन्डरका रूपमा प्रयोग गरिन्छ। अब कार्बोनाइज नगरिएको ब्रिकेट अन्तर्गत कृषिजन्य अवशेषहरू, उखुको चिपडा, त्यसपछि सूर्यमुखीको डाँड, त्यसपछि मङफलीको बोक्रा, बदामको बोक्रा, नरिवलको बोक्रा आदिलाई ब्रिकेट बनाउन प्रयोग गरिन्छ, तर कार्बोनाइज नगरिएको ब्रिकेट बनाउन प्रयोग गरिन्छ। यस प्रकार हामीले कार्बोनाइज्ड ब्रिकेट र कार्बोनाइज्ड नगरिएको ब्रिकेटका बिचमा फरक लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू नेक्स्ट अर्को यी प्रश्न नम्बर ईलाई, प्राकृतिक ग्यास र बायोग्यास। प्राकृतिक ग्यास र बायोग्यास बीच फरक यस प्रकार रहेको छ। प्राकृतिक ग्यास, बायोग्यास। खनिज तेल बन्ने क्रममा पृथ्वीको सतहभित्र प्राकृतिक ग्यास बन्छ। बायोग्यास भनेको कसरी बन्छ भन्ने कुरा लेखौँ। अक्सिजन रहित वातावरणमा जैविक पदार्थ विच्छेदन गर्दा बायोग्यास बन्छ। प्राकृतिक ग्यास अन्तर्गत प्राकृतिक ग्यास बन्न धेरै समय लाग्छ। बायोग्यास अन्तर्गत बायोग्यास बन्न थोरै समय लाग्छ। यस प्रकार हामीले निम्नलिखित चारवटा प्रश्नमा रहेर कारण फरक समेत लेखेर सकेका छौँ। यहाँ कुनै पनि कन्फ्युज छैन भन्ने विश्वास छ। अब हामीहरूले प्रश्न नम्बर 3 लाई हेर्छौँ। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ। उत्तर, जलविद्युत, वायु ऊर्जा, जीवावशेष ऊर्जा आदि सबै सौर्य ऊर्जा रूपान्तरण भएर बनेका भएकाले सूर्यलाई ऊर्जाको प्रमुख स्रोत मानिन्छ। प्रश्न नम्बर आ, नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनुपर्छ। उत्तर, अहिले विश्वमा खनिज तेल र कोइलाको सबैभन्दा बढी प्रयोग भइरहेको छ। यिनीहरू प्रकृतिमा लाखौँ वर्ष पश्चात तयार भएका हुन्। प्रकृतिमा सीमित मात्रामा रहेकाले प्रयोग गर्दै जाँदा रित्तिने वा आवश्यक परेको बेला पुनः उत्पादन गर्न नसकिने हुँदा जुनसुकै बेला पनि ऊर्जा सङ्कट आउन सक्छ। त्यसैले नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनुपर्छ। तपाईँले पक्कै पनि बुझ्नुभयो, नवीकरणीय ऊर्जाका स्रोतको प्रयोग बढाइयो भने ऊर्जा सङ्कट नआउन सक्छ र हामीले आफूले चाहेको बेला अर्थात् हामीले आफूलाई आवश्यक परेको बेला पुनः उत्पादन गर्न मिल्छ यिनीहरूलाई र यिनीहरू नरित्तिने हुन्छन् प्राय। यसरी हामीले नवीकरणीय ऊर्जाको प्रयोगलाई बढी प्रयोग गरायौँ भने अर्थात् नवीकरणीय ऊर्जाको प्रयोगलाई बढी जोड दियौँ भने जसले गर्दाखेरि अलिकति ऊर्जा सङ्कट नआउन सक्छ र नवीकरणीय ऊर्जाका स्रोतको बचत हुन सक्छ, सरी अनवीकरणीय ऊर्जाका स्रोतको बचत हुन सक्छ है त। नवीकरणीय ऊर्जाको प्रयोग त्यसैले बढाउनुपर्छ। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ नेपालका सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनुपर्छ। उत्तर, नेपाल जलस्रोतको दोस्रो धनी देश हो। महँगी मूल्यमा विदेशबाट खरिद गरी ल्याएको पेट्रोलियम पदार्थको प्रयोग गरेर अहिलेसम्म नेपालमा सवारी साधन चलिरहेका छन्, जसले मानव स्वास्थ्यलाई असर पनि गरिरहेका छन् र महँगी पनि छन्। यदि नेपालमा जलविद्युत चल्ने जलविद्युतबाट चल्ने सवारी साधनको बढी प्रयोग भयो भने वातावरण पनि सन्तुलन हुन्छ र महँगी पनि कम हुन्छ र ऊर्जा सङ्कट पनि निम्तिँदैन। त्यसैले नेपालका सन्दर्भमा जलविद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनुपर्छ। पक्कै पनि तपाईँले यहाँ कुरा बुझ्नुभयो होला। नेपाल जलस्रोतको दोस्रो धनी देश हो, अर्थात् नेपालसँग धेरै जलस्रोत छ, अर्थात् धेरै पानी छ। त्यसैले अब जसले गर्दाखेरि नेपालले चाह्यो भने अर्थात् अलिकति अब केही आवश्यक पर्छ नि त्यसको लागि भए पनि, तर नेपालबाट हामीले 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ, जसले अरू देशलाई बेचेर हाम्रो देशलाई टेवा पनि पुग्थ्यो। र अर्को कुरा यसरी हामीले सवारी साधन पनि विद्युतबाट नै चल्ने बनाएको भए अर्थात् त्यसबाट चल्ने सवारी साधन चलाएको भए आफ्नै देशलाई फाइदा हुन्थ्यो, बाहिरबाट हामीले किन्न पर्दैन थियो र प्रदूषण पनि हुँदैन थियो। त्यसैले नेपालको सन्दर्भमा जलविद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनुपर्छ। अब नेक्स्ट हेरौँ, इमा भनेको छ नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो भनेको छ। उत्तर, नेपाल जलस्रोतको दोस्रो धनी देश हो। उत्तरको अग्लो हिमालय क्षेत्रबाट दक्षिणको होचो समतल क्षेत्रतर्फ तीव्र वेगमा बगिरहेका स्थायी प्रकृतिका सयौँ खोला र नदीहरू नेपालमा छन्। तीव्र वेग र प्रशस्त पानीको कारण तिनीहरूबाट हामीले 83,000 मेगावाट बिजुली उत्पादन गरी निरन्तर उत्पादन गर्न सकिन्छ। त्यसैले नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो। पक्कै पनि बुझ्नुभयो, अघि मैले भनिसकेँ। अब हेरौँ प्रश्न नम्बर उ, हाम्रो देशमा ग्रामीण भेगका लागि, हाम्रो देशका ग्रामीण भेगका लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। उत्तर, ग्रामीण क्षेत्रमा स्थानीय स्तरमा उपलब्ध जनावरहरूको गोबरबाट विकास गरिने बायोग्यास उपयुक्त एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। यस प्रकार हामीले विभिन्न पाँचवटा प्रश्नहरूमा रहेर कारण समेत लेखेर सकेका छौँ। यहाँ पनि कुनै पनि कन्फ्युज छैन भन्ने आशा छ। सकेसम्म तपाईँलाई यस्तो केही होला जस्तो पनि लागिरहेको छैन, सजिला नै रहेका छन्। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, उदाहरणसहित ऊर्जालाई परिभाषित गर्नुहोस्। उदाहरणसहित ऊर्जालाई परिभाषित गर्नुहोस् भनेको छ। उत्तर, ऊर्जा भनेको एक प्रकारको शक्ति हो जसले कार्य गर्न सक्दछ। उदाहरणको लागि सूर्यबाट प्राप्त ताप र प्रकाश। प्रश्न नम्बर ख, थर्मोन्युक्लियर फ्युजन भनेको के हो? उत्तर, उच्च तापक्रम र चापको उपस्थितिमा हाइड्रोजन परमाणुहरू संयोजन भई हिलियम परमाणुहरू बन्ने प्रक्रियालाई थर्मोन्युक्लियर फ्युजन भनिन्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ सूर्यमा न्युक्लियर फ्युजनका लागि उपयुक्त अवस्थाबारे लेख्नुहोस् भनेको छ। अर्थात् सूर्यमा न्युक्लियर फ्युजन कसरी हुन्छ, अर्थात् किन हुन्छ, कुन कारणले हुन्छ भन्ने कुराको अवस्था भन्ने यही हो, यही लेख्नुहोस् भनेको छ। यो लेखौँ हामीले। सूर्यमा थर्मोन्युक्लियर फ्युजनको लागि उपयुक्त अवस्थाहरू भने नम्बर 1मा प्रचुर मात्रामा हाइड्रोजन। सूर्यमा पर्याप्त मात्रामा हाइड्रोजन हुन्छ जसले थर्मोन्युक्लियर फ्युजनलाई जारी राख्छ। अर्को रहेको छ उच्च तापक्रम। सूर्यको उच्च तापक्रमले स्वतन्त्र रूपमा रहेका प्रोटोनहरू बनाउँछ। अब रहेको छ उच्च चाप। सूर्यको कोरमा पर्ने उच्च चापले प्रोटोनहरूलाई संयोजनका लागि नजिक ल्याउँछ। यसरी हामीहरूले सूर्यमा न्युक्लियर फ्युजनका लागि आवश्यक अर्थात् उपयुक्त अवस्थाहरू लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ निम्न ऊर्जालाई सौर्य ऊर्जाको उपजका रूपमा पुष्टि गर्नुहोस्। यहाँ जलविद्युत, जीवावशेष इन्धन, वायु ऊर्जा छ। यिनीहरूको बारेमा क्रमशः लेखौँ, अर्थात् यिनीहरूलाई सौर्य ऊर्जाको उपजका रूपमा पुष्टि गरौँ। नम्बर 1 अर्थात् अ जलविद्युत। जलविद्युतको बारेमा लेखौँ। सूर्यको कारणले नियमित रूपमा जलचक्र सञ्चालन हुँदा खोला तथा नदीहरू अविरल रूपमा बग्छन् र सधैँभरि जलविद्युत उत्पादन गर्न सकिन्छ। त्यसैले जलविद्युत सौर्य ऊर्जाको उपज हो। जलविद्युत सौर्य ऊर्जाको उपज हो। अब रहेको छ जीवावशेष इन्धन। जीवावशेष इन्धन अप्रत्यक्ष रूपमा हामीले खानाबाट प्राप्त गर्ने ऊर्जा पनि सूर्यबाट प्राप्त हुन्छ। जीवावशेष इन्धन कोइला, पेट्रोल, डिजेल, त्यसपछि प्राकृतिक ग्यास आदि पनि पृथ्वीको सतहभित्र लाखौँ वर्षसम्म पुरिएर मृत बिरुवा तथा जनावरबाट बन्छन्। यसरी जीवावशेष ऊर्जा सौर्य ऊर्जाको उपज हो। अब रहेको छ वायु ऊर्जा। वायु ऊर्जाको बारेमा यस प्रकार लेख्न सक्छौँ। वायु ऊर्जा पनि सौर्य ऊर्जामा आधारित छ। सूर्यको तापले जमिनको सतह नजिक रहेको हावा तात्छ। उक्त तातो हावा हलुका हुन्छ र माथि जान्छ। त्यस ठाउँमा अन्यत्रबाट चिसो हावा आउँछ अथवा अन्यबाट चिसो हावा आउँछ। यस क्रममा बहने हावाबाट वायु ऊर्जा उत्पादन गर्न सकिन्छ। यसरी वायु ऊर्जा पनि सौर्य ऊर्जाको नै उपज हो। यसरी हामीहरूले जलविद्युत, जीवावशेष इन्धन, वायु ऊर्जा यिनीहरूलाई सौर्य ऊर्जाको उपजका रूपमा पुष्टि गर्न सकिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर ङमा भनेको छ सूर्यमा शक्ति उत्पन्न कसरी हुने प्रक्रिया व्याख्या गर्नुहोस् भनेको छ, अर्थात् सूर्यमा शक्ति उत्पादन कसरी हुन्छ अर्थात् हुने प्रक्रियालाई व्याख्या गर भनेको छ। उत्तर, सूर्यमा विभिन्न चरणहरू पार गरेपछि चारवटा हाइड्रोजन परमाणुहरूको संयोजनबाट एउटा हिलियम परमाणु बन्छ। समग्रमा थर्मोन्युक्लियर फ्युजन प्रतिक्रियालाई तल उल्लेख गरिए झैँ छोटकरीमा लेख्न सकिन्छ। अब हामीले जुन यस प्रकारले लेख्न सक्छौँ, जुन रासायनिक समीकरण अर्थात् केमिकल यहाँ इक्वेसन यस प्रकारले लेख्न सक्छौँ, यो एउटा प्रतिक्रिया हो है त। यसलाई अब हामीले बुझौँ। यसमा यसको अर्थ अर्थात् यो इक्वेसनको अर्थ के हो भनेपछि चारवटा हाइड्रोजन परमाणुहरू मिलेर एउटा हिलियम परमाणु बन्छ है त, अनि दुईवटा पोजिट्रोन र शक्ति उत्पन्न हुन्छ। यसरी हामीले यसको बारेमा बुझ्न सक्छौँ। र यो समीकरणको एउटा फाइदा भनेको अर्थात् यो समीकरणबाट नै सूर्यमा शक्ति उत्पन्न हुन्छ है त, अर्थात् यो प्रक्रियाबाट सूर्यमा शक्ति उत्पन्न हुन्छ। यस प्रकार हामीहरूले सूर्यमा शक्ति उत्पन्न हुने प्रक्रियाको बारेमा लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ सौर्य ऊर्जा प्रविधिमा आधारित कुनै दुईवटा उपकरणको कार्य सिद्धान्त चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले हेरौँ सोलर टुक्की। सोलर टुक्कीको बारेमा हामीले लेखौँ। सोलर टुक्की र सोलर स्ट्रिट बत्तीमा पनि फोटोभोल्टेक सेलहरूको प्रयोग भएको हुन्छ। सोलर टुकीमा थोरै विद्युत धाराको प्रवाहबाट चल्ने एलइडी बत्तीको जडान गरिएको हुन्छ। यसमा थोरै सङ्ख्यामा फोटोभोल्टेक सेलहरूको समूहीकरण गरिएको हुन्छ। अब अर्को रहेको छ सोलर कुकर। सोलर कुकरको बारेमा पनि यस प्रकार लेख्न सक्छौँ। सोलर कुकरमा प्राप्त सौर्य तापलाई खाना पकाउन प्रयोग हुने भाँडोमा सङ्कलन गर्न ठुलो चिल्लो सतह भएको वक्राकार सतह जस्तै कन्केभ ऐनाको प्रयोग गरिएको हुन्छ। उक्त सतहबाट ताप केन्द्रित हुने स्थानमा भाँडोलाई राख्न मिल्ने बनाएको हुन्छ। ताप बढी मात्रामा अवशोषित होस् भनी र भाँडाका बाहिरी सतह कालो बनाएको हुन्छ। सोलर टुक्की र सोलर कुकरको बारेमा लेखिसकेपछि अब अर्थात् यिनीहरू भनेको सौर्य ऊर्जा प्रविधिमा आधारित कुनै दुईवटा उपकरण हुन्, अर्थात् उपकरण हुन् र यिनीहरूको कार्य सिद्धान्त यस प्रकार लेख्न सकिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 6 लाई। प्रश्न नम्बर 6 मा भनेको छ वैकल्पिक ऊर्जाको स्रोत भनेको के हो, कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। उत्तर, परम्परागत रूपमा प्रयोग गर्दै आएका मुख्य ऊर्जाका स्रोतहरूको सट्टामा प्रयोग गरिने अर्थात् वैकल्पिक ऊर्जा भनेको चाहिँ अर्थात् वैकल्पिक ऊर्जाको स्रोत भनेको परम्परागत रूपमा प्रयोग गर्दै आएका मुख्य ऊर्जाको मुख्य ऊर्जाको स्रोतको सट्टामा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई वैकल्पिक ऊर्जाका स्रोत भनिन्छ, जस्तै जैविक ऊर्जा, वायु ऊर्जा। प्रश्न नम्बर जमा भनेको छ चित्रमा देखाएका उपकरणहरू पहिचान गरी तिनीहरूको कार्य सिद्धान्त लेख्नुहोस् भनेको छ। यहाँ 1 2 3 वटा उपकरण दिएको छ, यिनीहरूको हामीले कार्य सिद्धान्त लेख्नुपर्नेछ। यो भनेको सोलर ड्रायर हो र यो भनेको सोलर कुकर हो र यो भनेको सडक बत्ती अर्थात् सोलर बत्ती हो। यसरी हामीले यिनीहरूको बारेमा जानिसकेपछि अर्थात् चिनिसकेपछि पहिचान गरिसकेपछि यिनीहरूको कार्य सिद्धान्त मजाले लेख्न सक्छौँ। पहिलो रहेको छ सोलर ड्रायर। सोलर ड्रायर बनाउनका लागि तिनीहरूबाट कुचालकको घेरो र त्यसको माथि छड्के सतह हुने गरी पारदर्शक वस्तु है त, प्रकाश नछिर्ने वस्तु जस्तै काँच राखेर बक्स बनाइन्छ। प्रकाश नछिर्ने भन्नाले पारदर्शक भनेपछि प्रकाश छिर्ने है त, तर बाहिर नआउन सकिने है त, प्रकाश त्यहाँभित्र छिर्छ र बाहिर आउन सक्दैन है त। बक्स बनाइन्छ। यसको भित्री भागमा तापको शोषक वा कालो रङ लगाइन्छ। अगाडिपट्टिको भागबाट चिसो हावाभित्र जानका लागि प्वाल बनाएको हुन्छ। त्यस्तै पछाडिपट्टिको माथिल्लो भागमा तातो हावा बाहिर जाने गरी प्वाल बनाएको हुन्छ। यसमा खानेकुरालाई सुकाउँदा तिनीहरू बाह्य वातावरणमा सुकाउँदा प्रदूषित हुन सक्ने सम्भावनाबाट पनि जोगिन्छ। अब रहेको छ सोलर कुकरको बारेमा, अघि नै लेखिसकेका छौँ, तैपनि हेरौँ फेरि। सोलर कुकरमा पर्याप्त सौर्य तापलाई खाना पकाउन प्रयोग हुने भाँडोमा सङ्कलन गर्न ठुलो चिल्लो सतह बनाएको अर्थात् भएको वक्राकार सतह जस्तै कन्केभ ऐनाको प्रयोग गरिएको हुन्छ। उक्त सतहबाट ताप केन्द्रित हुने स्थानमा भाँडोलाई राख्न मिल्ने बनाएको हुन्छ। ताप बढी मात्रामा अवशोषित हुन भनेर भाँडोका बाहिरी सतह कालो बनाएको हुन्छ। अब लेखौँ हामीले सडक बत्तीको बारेमा। सोलर स्ट्रिट बत्तीमा सोलर प्यानल, ब्याट्री, त्यसपछि एलइडी बत्ती र कन्ट्रोलर गरी मुख्य चारवटा भागहरू रहेका हुन्छन्। कन्ट्रोलरमा जडित इलेक्ट्रोनिक उपकरणले दिउँसोको समयमा सोलर प्यानलबाट आउने विद्युतबाट ब्याट्रीलाई चार्ज गर्छ र साँझ पर्दा आफै एलइडी बत्ती अन गरी ब्याट्रीबाट बत्तीलाई विद्युत पठाउन सकिन्छ अर्थात् पठाउँछ। यसरी हामीले यिनीहरूको बारेमा लेखिसकेपछि अब प्रश्न नम्बर झ, जैविक ऊर्जा भनेको के हो भनेको छ। उत्तर, वनस्पतिका विभिन्न भागहरू तथा जनावरहरूको मलमूत्र आदिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। जस्तै दाउरा, गुइठा, भुस आदिबाट प्राप्त हुने ऊर्जा जैविक ऊर्जा हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर यहाँ जैविक इन्धनका अर्थात् जैविक ऊर्जाका चारवटा उदाहरण लेख्नुहोस् भनेको छ, जुन यस प्रकार रहेका छन्: दाउरा, गुइठा, छ्वाली, भुस। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ट, ब्रिकेटको प्रयोग के के को लागि गरिन्छ, यसका कुनै दुईवटा फाइदा लेख भनेको छ। उत्तर, ब्रिकेटको प्रयोग कहाँ कहाँ गरिन्छ, के को लागि गरिन्छ, यहाँ हेरौँ। नम्बर 1, जाडोयाममा कोठा तताउन। नम्बर 2, खाना पकाउन तथा पानी तताउन। नम्बर 3, सुत्केरी महिलालाई आगो तात्न र बच्चा सेक्न। नम्बर 4, औद्योगिक रूपमा विभिन्न वस्तु जस्तै तरकारी, च्याउ, ऊन आदि सुकाउन है त। अर्को रहेको छ कुखुरा फार्ममा चल्लालाई ताप दिन।
अब यसका दुईवटा फाइदा लेखौँ। दुईवटा फाइदा यस प्रकार छन्। नम्बर 1 मा यसलाई बाल्दा धुवाँ कम आउने भएकाले वायु प्रदूषणमा कमी आउँछ। अर्को भनेको विभिन्न कृषिजन्य अवशेषहरूलाई ब्रिकेट बनाएर सदुपयोग गर्न सकिन्छ। अवशेषहरूलाई ब्रिकेट बनाएर सदुपयोग गर्न सकिन्छ। यस प्रकार हामीले ब्रिकेटको प्रयोग र यसका दुईवटा फाइदा लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ठमा भनेको छ बायोग्यास कसरी उत्पादन गरिन्छ, बायोग्यास प्लान्ट निर्माण देखाउने चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। अब यसको बारेमा हामी लेखौँ, यस प्रकार रहेको छ उत्तर है त। उत्तर, बायोग्यास प्लान्ट निर्माण गर्दा मिक्सिङ ट्याङ्क, डोम र आउटलेट चेम्बर गरी मुख्य चारवटा भागहरू तयार पारिन्छ। मिक्सिङ ट्याङ्कमा हुने पङ्खाको सहायताले गोबर वा प्राङ्गारिक पदार्थलाई पानीसँगको मिश्रणमा लेदो तयार पारिन्छ। सँगैको चित्रमा देखाए जस्तै गरी उक्त लेदोलाई इनलेट पाइपबाट डाइस्टेरमा पठाइन्छ, अर्थात् डाइस्टेरमा अक्सिजनको अभावमा गोबर र प्राङ्गारिक पदार्थ विच्छेदन भई बायोग्यास उत्पन्न हुन्छ। उक्त ग्यास डोममा जम्मा हुन्छ। ग्यास आउटलेट पाइपमा जडान गरिएको भल्भ खोलेर जम्मा भएको ग्यासलाई पाइप मार्फत प्रसारण गरी प्रयोग गर्न सकिन्छ। यस प्रकार हामीले यहाँ पढेका छौँ। र अर्को कुरा भनेको तपाईँले यसको यो चित्र छ नि, यो चित्रलाई बनाउनु होला। र अर्को कुरा यो किताबबाट नै मैले उत्तर लेखेको हुँ, त्यसैले तपाईँको शिक्षकले पक्कै पनि यो यस प्रकारको चित्र बनाएर र बुझाउनु नै भएको हुनसक्छ है त। अलि छैन भने कमेन्ट गर्नुहोला, मैले यसको छुट्टै भिडियो बनाउने छु जुन हातले लेखेर, जसमा मैले यसलाई मजाले आफैले चित्र बनाएर बुझाउन सकु है त। अब प्रश्न नम्बर ड, ऊर्जाको स्रोतका रूपमा बायोग्यास प्रयोगका दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। ऊर्जाका स्रोतको रूपमा बायोग्यास प्रयोगका दुईवटा फाइदा। नम्बर 1, बायोग्यासको प्रयोग धुवारहित हुने भएकाले वायु प्रदूषण नियन्त्रण हुन्छ। नम्बर 2, बायोग्यासबाट उज्यालोका लागि बिजुली बत्ती पनि बाल्न सकिन्छ। अब हेर्नेछौँ हामीहरू प्रश्न नम्बर ढ, तपाईँको वरिपरि मानिसले प्रयोग गर्ने वैकल्पिक ऊर्जाका कुनै दुईवटा ऊर्जा स्रोतबारे लेख्नुहोस् भनेको छ। उत्तर, मेरो वरिपरि मानिसले प्रयोग गर्ने वैकल्पिक ऊर्जाका कुनै दुईवटा ऊर्जा स्रोत भने पहिलो रहेको छ जैविक ऊर्जा। जैविक ऊर्जा अन्तर्गत लेख्न सक्छौँ वनस्पतिका विभिन्न भागहरू तथा जनावरहरूको मलमूत्र आदिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। जस्तै दाउरा, गुइठा, छ्वाली, भुस आदिबाट प्राप्त हुने ऊर्जा जैविक ऊर्जा हो। अर्को रहेको छ सौर्य ऊर्जा। प्रविधिको प्रयोगले सौर्य ऊर्जालाई अन्य ऊर्जामा परिवर्तन गरिन्छ। उदाहरणको लागि सोलर प्यानलका माध्यमबाट अर्थात् सोलर प्यानलका माध्यमबाट सौर्य ऊर्जालाई विद्युतमा परिवर्तन गर्न सकिन्छ है त। यसरी हामीले उत्तर लेखेका छौँ। अब हाम्रो लागि आज लास्ट क्वेसन रहेको छ प्रश्न नम्बर 8, नेपालमा वैकल्पिक ऊर्जाका स्रोतहरू विकासको सम्भावना शीर्षक राखेर निबन्ध लेख्नुहोस् भनेको छ। अब लेखौँ निबन्ध पनि है त। मैले झन्डै 200 नभए 190, 190, 180 त्यति शब्दसम्मको एउटा निबन्ध बनाइदिएको छु। स्पष्ट निबन्ध छ, यति पुगेपछि तपाईँलाई यहाँ इनफ हुन्छ। र यो यसपछि पनि मैले हेर्दाखेरि निबन्ध पाएको छु मैले है। अन्य पनि कति 10 च्याप्टरमा छ, अर्को कुन आइसिटीमा पनि रहेको छ, तिनीहरूमा पनि छन्। तिनीहरूको बारेमा चाहिँ हामीले छलफल नगरौँला, तर यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है त। नेपालमा वैकल्पिक ऊर्जाका स्रोतहरूको सम्भावना भन्ने छ, त्यसैले मैले केही नमुना राखिदिएँ है त। यस प्रकारको हेर्न सक्छौँ हामीले। ल उत्तर हेरौँ। नेपालमा वैकल्पिक ऊर्जाको स्रोतहरूको विकासको सम्भावना भनेर शीर्षक राख्ने यसरी, र अब लेखौँ है त। अनवीकरणीय ऊर्जाका स्रोतहरूको सट्टामा प्रयोग गर्न सकिने नवीकरणीय ऊर्जाका स्रोतहरूलाई वैकल्पिक ऊर्जाका स्रोत भनिन्छ, अर्थात् स्रोतहरू भनिन्छ। नेपालको सन्दर्भमा ऊर्जाका वैकल्पिक स्रोतहरू जलविद्युत, सौर्य ऊर्जा र जैविक ऊर्जा हुन सक्दछन्। नेपाल जलस्रोतको दोस्रो धनी देश हो। यहाँका नदीमा अविरल रूपमा बगिरहेको पानीबाट जलविद्युत उत्पादन गरी ऊर्जाको आपूर्ति गर्न सकिन्छ। सूर्यबाट प्राप्त भइरहने शक्तिशाली सौर्य शक्तिलाई वैकल्पिक ऊर्जाको स्रोतका रूपमा प्रयोग गर्न सकिन्छ। त्यसैगरी नेपाल वन सम्पदाको दृष्टिले पनि धनी देश हो। वन जङ्गलको विकास गरी त्यसबाट प्राप्त हुने दाउरा, बायोमास, बायोग्यास आदिलाई वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा वनस्पतिका विभिन्न भागहरू दाउरा, छ्वाली, भुस तथा जनावरको मलमूत्रलाई ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ अर्थात् गरिँदै आएको छ। यस प्रक्रियामा अर्थात् यस प्रकारको जैविक ऊर्जा नवीकरणीय भएकाले नेपालको ग्रामीण क्षेत्रमा विगत लामो समयदेखि प्रयोग गरिँदै आएको छ। कतिपय स्थानमा बायोग्यास प्लान्ट निर्माण गरिएर प्रयोग हुँदै आएको छ। वर्तमान समयमा सहरी क्षेत्रमा समेत जैविक ऊर्जाको रूपमा ब्रिकेटको प्रयोग गरिँदै अर्थात् गरिन लागेको छन्। नेपालले नवीकरणीय तथा वैकल्पिक ऊर्जाको स्रोतहरूको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना समेत गरिसकेको छ। त्यसैले वैकल्पिक ऊर्जाका स्रोतहरूको उत्पादनमा सहयोग गर्दै आएको छ। अब लास्ट रहेको छ अन्तमा नवीकरणीय अर्थात् वैकल्पिक ऊर्जाका स्रोतहरूको विकास नगरी त विश्वलाई नै सुख छैन। त्यसमा पनि नेपाल जस्तो देशको लागि त यो बाहेक अर्को उपाय नै छैन। दिन प्रतिदिन अर्थात् दिनानुदिन वातावरणीय विनाशबाट मानव अस्तित्वलाई जोगाउन पनि यो उपाय अपनाउन अनिवार्य छ। त्यसैले बेलैमा सोचौँ, बुद्धि र विवेकको प्रयोग गरौँ अनि आफ्नो देशलाई समृद्ध बाटोतिर दोहोऱ्याउँ। वैकल्पिक ऊर्जाका स्रोतहरूको विकास गरेर दिनानुदिनमा आवश्यकता अनुसार प्रयोग गरौँ। यसरी हामीले नेपालमा वैकल्पिक ऊर्जाका स्रोतहरूको विकासको सम्भावना भन्ने शीर्षक राखेर एउटा निबन्ध लेख्न सक्छौँ। पक्कै पनि यो निबन्ध तपाईँलाई मन पर्यो भन्ने विश्वास छ है त। यससँगै आज हामीहरूले कक्षा 9 को ऊर्जा इनर्जी पार्टको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट लेख्नुहुनेछ भन्ने विश्वास छ र थप जान्न मन छ भने पनि कमेन्ट लेख्न सक्नुहुनेछ। आजको लागि हामीले यो क्लासको यहाँ छ नि ऊर्जा अर्थात् इनर्जी अन्तर्गत रहेका सम्पूर्ण क्वेसनहरूमा छलफल गरेका छौँ। यतिन्जेलसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। आजको क्लासको भिडियोमा केही त्रुटिहरू भेट्टाउनु भयो, केही कन्फ्युजनहरू छन् र कुनै डाउटहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई लाइक गर्नुहोला। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ।